नमस्ते सबैजनालाई, के छ हालखबर तपाईँहरूको? आज फेरि उपस्थित भएको छु। एक्चुली मनमा केही केही कुराहरू खेलिरहेको छ है, अनि अलिकति पोख्न मन लाग्छ तपाईँहरूसँग। के गर्दै हुनुहुन्छ? यहाँ बाहिर छु म अहिले, ड्युटीबाट आउँदैछु। मेरो लोकेसन, बेस्ट लोकेसन चाहिँ यही छ। यतापट्टि हेर्न सक्नुहुनेछ तपाईँहरूले, यस्तो छ बिल्डिङहरू। यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो पछाडि मेरो सिन, मेरो अफिस तपाईँको यसको कुनामा सानो अफिस छ, अहिले देखिँदैन। अनि के के गर्दै हुनुहुन्छ नेपालतिर, कस्तो छ माहौल? एक्चुली म भर्खरै छुट्टी गरेर आएको थिएँ नेपालबाट। नेपालको माहौल मेरो 2 महिनाको बसाइ अन्तरालमा धेरै बिजोग छ भन्दा पनि हुन्छ। अब रोडहरू त्यस्तै बिग्रिएको छ, राजनीतिक स्थिति अस्तव्यस्त छ, केही कामहरू सुरु भएको छैन, राजनीतिक तपाईँहरूलाई थाहा छँदैछ, त्यस्तै छ है। एनिवे, जे पनि हो, बिजोग भन्ने लायक त छैन नेपालको अवस्था होइन। जे जस्तो भए पनि आफ्नो लाइफ बिताउनु पर्छ, लाइफ काट्नै पर्छ, सुख दुःख सबैजनाले होइन, यस्तो कुराहरू हुन्छ। तर मेन मेरो फोकस चाहिँ भिडियोको के हुन्छ भने, मलाई चाहिँ के भन्न मन लाग्छ भने, मेन मेरो भित्रको कुराहरू चाहिँ के विशेष गरी सेयर गर्न मन लाग्छ भने, मैले धेरै सङ्घर्ष गरेँ के, धेरै सङ्घर्ष गरेँ, धेरै दुःख पाएँ होइन। अनि धेरै दुःखले, धेरै सङ्घर्षले आज म यहाँसम्म आइपुगेँ। जति गर्न सके सकेँ, जति गर्न सकिनँ सकिनँ, त्यो आफ्नो ठाउँमा छ होइन। तर यो बितेका दिनहरूले मलाई धेरै कुराहरू सिकाएको छ के, धेरै पाठ सिकाएको छ। त्यही कुराहरू मैले आफ्नो नजिकको आफन्तहरूलाई नि भन्छु, सिकाउँछु। यस्तै गरेर तपाईँहरूलाई पनि म भन्छु, सल्लाह दिन्छु, तपाईँहरूले मान्नुहोस् या नमान्नुहोस् होइन। तर जिन्दगी सजिलो छैन के, धेरै दुःख छ जिन्दगीमा। विशेष गरी एक त हामी नेपालीहरू यस्तो अवस्थाबाट, यस्तो बेसबाट हामी गुज्रिराखेको हुन्छौँ कि हामीलाई दुःख अहिले तपाईँले फिलिङ गर्नुभएको छैन होला सायद, जो 22-23 वर्ष, 16-17 वर्ष पढ्दै हुनुहुन्छ होइन, उहाँहरूले भिडियो हेर्नुहुन्छ, हेर्नु हुँदैन होइन, तपाईँहरूले अहिले फिलिङ गर्नुहुन्न होला सायद। अहिले त बुवा आमाको सम्पत्तिबाट तपाईँहरू चलिराखेको छ, या बुवा आमाले पनि अब त्यति, घरको स्थिति पनि त्यति नराम्रो छैन या छ, कस्तो हिसाबले काटिराख्नु भएको छ होइन। अहिले त दुःख सुख चलिराखेको छ होला, अरूले कमाएर दिइराखेछ, सबै गरिराखेछ होइन। तर तपाईँको जब कमाउने दिन आउँछ नि, अब बुवा आमालाई हेर्नुपर्ने दिन आउँछ, 22-23 वर्षपछि अब विदेश जानुहुन्छ, अनि त्यसपछि बिहा गर्नुहुन्छ, त्यसपछि तपाईँको लाइफ सुरु हुन्छ के, स्ट्रगल भनेको। अनि तपाईँलाई अनि त्यति जति जति दिनहरू बढ्दै जान्छ नि, त्यति त्यति दिनहरूमा तपाईँलाई रियलाइज गर्दै गर्नुहुन्छ कि मैले के के गल्तीहरू गरेँ, किन पढिनँ, किन भनेको मानिनँ भन्ने कुरो रियलाइज गर्दै जान्छ क्या। त्यही अनुसार तपाईँहरूले के हुन्छ भने आउने दिनहरूलाई स्ट्रङ बनाउँदै कि आउने दिनहरू जति पनि छन् तपाईँहरूको, आउने दिनहरूलाई स्ट्रङ बनाउँदै सजिलो बनाउनको लागि आजको दिनलाई सम्झिएर काम गर्नुपर्छ क्या। आजको दिनलाई सम्झिएर काम गर्नु भयो भने भोलिको तपाईँको भविष्य राम्रो हुन्छ। अब भन्दाखेरि त राम्रै लाग्छ होइन सबैलाई, अब कुरा त थाहा छँदैछ, सबै बुझेकै छ भने जस्तो लाग्छ होइन, तर गर्नै पर्छ के। जानेछु यो कुरा ठिक छ भनेर मात्रै हुँदैन, गर्नै पर्छ के। नगरिकन सोचेर मात्रै जबसम्म फिल्डमा उत्रिएर प्र्याक्टिकल रिजल्ट निकाल्नुहुन्न तबसम्म तपाईँहरूले भविष्यमा दुःख पाइन्छ कि। अहिले जसरी मैले दुःख पाएँ, धेरै सङ्घर्ष गरेर आएँ, अब अहिलेको जुन मलाई ठिक छ, एकदम राम्रो छ, राम्रो ड्युटी छ, सेलेरी पनि राम्रो छ, सबै थोक छ। तर यो चिज मैले थोरै अलिकति मेहनत गरेको भए, पहिला नै मेहनत गरेको भए, 1-2 साल मेहनत गरेर राम्रो गरेको भए, अथवा कोही जान्नेहरूले मलाई गाइड गरेर यसो गर है भनेको भए नि, आजको जुन मैले पाएको छु, गरेको छु नि, आजभन्दा 5 वर्ष 10 वर्ष पहिला नै पाउनुपर्ने चिजहरू हो के।
तर मैले 10 वर्ष अझै ढिलो पाएँ के। त यो ढिलो चिजहरू, यो कुराहरू चाहिँ तपाईँहरूसँग नपरोस् भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ के। आउने भिडियोहरूमा कसरी सिक्ने, के के सिक्ने, के के स्टेपहरू छन्, सङ्घर्षहरू, भविष्यमा कस्तो कस्तो चिजहरू पर्छ, के के अप्ठ्यारोहरू पर्छ, ती अप्ठ्यारोहरूलाई कुन कुन कसरी ट्याकल गरेर हिँड्ने, अगाडि बढ्ने, एउटा सफल मान्छे छिटो कसरी बन्ने, पैसाहरू चाहिँ छिटो कसरी कमाउने। छिटो भन्दा पनि मैले पैसा छिटो कमाउने भन्दिनँ। अरूहरूले भिडियोमा जसरी भन्छ नि, रातारात कमाइन्छ, छिटो कमाइन्छ, यस्तो यस्तो भन्छ, त्यस्तो भन्दिनँ। तर मैले यस्तो चिजहरू भन्छु, सिकाउँछु तपाईँहरूलाई कि पैसा चाहिँ तपाईँहरू जस्तै अब 10 वर्षपछि, 15 वर्षपछि, तपाईँहरूलाई 20 वर्षपछि तपाईँहरूलाई काम गर्न नपरोस्, पैसाको लागि भाग्न नपरोस् के। त्यस्तो बनाउन सकिन्छ, गर्न सकिन्छ के, यदि तपाईँहरू सोचेर राम्रोसँग गर्नुभयो भने। तर नेपालीहरूको प्रायः जसो के हुन्छ भने, समस्या के हुन्छ भने, हामी चाहिँ सुरुमा चाहिँ मेहनत गरिँदैन, अनि लै लैमा लागेर हिँडिन्छ, अनि भविष्यको चिन्ता गर्ने, अनि एक्सनमा चाहिँ नउत्रिने हुन्छ के। हो, त्यसले गर्दाखेरि धेरै अप्ठ्यारोहरू हुन्छन् है। पैसा भन्ने चिज, पैसा नभएर दुःख नपाएको रहेछौँ हामीले। पैसा खेलाउन नजानेर, पैसालाई बुझ्न नजानेर, नचिनेर चाहिँ गरिब भएको रहेछौँ है। यस्तो धेरै कुराहरू मेरो दिमागमा, माइन्डमा छ। यस्तो कुराहरू म बिस्तारै भन्दै जान्छु होइन। मलाई फलो गर्दै गर्नु होला, लाइक कमेन्ट नगर्नुहोस्, ठिक छ, तपाईँलाई गर्न मन लाग्दैन, नगर्नुहोस्। तर के सुनेर बुझेर तपाईँहरूले अलिकति अगाडि बढ्न सक्नुहुन्छ भने मेरो लागि त्यही हो। म जे हुनुपर्ने हो म भइसकेछु होइन। मसँग अब सम्पत्तिवाला धेरै ठुलो मान्छे पनि होइन, तर मैले जुन जति कुराहरू भोगेर जति कुरा जाने नि, मेरो सम्पत्तिभन्दा धेरै ठुलो, धेरै गुणा मैले सिकेँ जस्तो लाग्छ कि। त्यही भएर यी कुराहरू तपाईँहरूलाई भन्न मन लाग्छ है। अनि जोड्दै गर्नुहोला मेरो भिडियो, यस्तै टाइम मिल्दा मिल्दा आइराख्नेछु, भनिराख्नेछु। सल्लाह सुझाव दिनु होला, कमेन्टमा केही लेख्नु होला, तपाईँलाई लागेको कुराहरू कमेन्टमा लेख्नु होला है। अहिले त अब भिडियो हाल्न धेरै भइसक्यो मैले छोडेको, सायद तपाईँहरूले हेर्नु पनि हुन्छ कि हुँदैन यो भिडियो। एनिवे, जे भए पनि भन्दै गर्छु, आजलाई धेरै भिडियो लामो हुने भएर छोट्याउँछु है। अर्को भिडियोतिर भेटौँला। सबैको दिन सुखद रहोस् है, पोजिटिभ रहनुहोस् जहिले, अनि रिसर्च गर्ने कोसिस गर्नुहोस् कि दुनियाँमा के चल्दैछ, कसरी चल्दैछन् दुनियाँका मान्छेहरू। हामी धेरै पछाडि छौँ कि, धेरै पछाडि छौँ, एजुकेटेडको एनालाइजको हिसाबमा धेरै कुराहरू पछाडि छौँ है। त्यस्तो कुराहरू म भन्दै जान्छु है। ल, अहिलेलाई मैले बिदा मागेँ।